एमसीसी खारेज गर। ए मित्रहरू, हात उठेन। एमसीसी खारेज गर। एमसीसी खारेज गर। अझै उठेन। एमसीसी खारेज गर। देशका गद्दार मुर्दाबाद। देशका गद्दार मुर्दाबाद। Go back Fatima. Go back Fatima. साथीहरू, सबैले हात उठाएर गरौँ। Go back Fatima. MCC खारेज गर। एमसीसी खारेज गर। देशका गद्दार मुर्दाबाद।
सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्। Go back America! Go back America! Go back America! राष्ट्रघाती सम्झौता खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर। Go back America! Go back America! Go back America! सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्।
कन्सेप्ट निकाल्यो त्यो मान्छेलाई आज हामीले होइन भ्यालु नदिने, त्यसको मूर्तिहरू भत्काउने अनि इन्डियाको गान्धीको मूर्तिमा चाहिँ माला लाउने। यो देश इन्डियाले। अनि अर्को कुरा सुन्नुहोस्, यो देश त इन्डियाको एउटा स्टेट जस्तो बनाइसक्यो यी दलालहरूले। किन थाहा छ? सिक्किम भनेको एउटा इन्डियाको स्टेट हो, नेपाल भनेको होइन एउटा स्वतन्त्र राष्ट्र। सिक्किम र नेपालमा के चिजको फरक छ तपाईँलाई थाहा छ? सिर्फ झन्डाको थाहा छ नि। उता इन्डियाको झन्डा छ, यता नेपालको झन्डा छ। बाँकी यो देशमा इन्डियाको च्यानल चल्छ, जबकि नेपालको च्यानल इन्डियामा चल्दैन। यो देशमा इन्डियाको फिल्म चल्छ, जबकि यहाँको फिल्म उता उता पनि चल्छ।
आदरणीय देशका योद्धाका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आज हामीलाई शेरबहादुर देउवा दलालीले, यो सरकारले हामीलाई मारेको अवस्था हो यो, त्यही भएर हामी सुतेको हो। हाम्रो देशलाई पूर्व नेपाल बनाउने अवस्थामा रहेको कारणले गर्दाखेरि हामी कदापि पूर्व हुन चाहँदैनौँ। हामी सदैव नेपाली जनता।
समाजवादको पक्षमा हामी छौँ र वास्तवमा भन्ने हो भने एमसिसी खारेज गर्नुपर्छ। एमसिसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसिसी मुर्दाबाद। Back America, go back America. सबै एमसिसी मुर्दाबाद, एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज। फातिमा सुमार go back.
हिजो मात्रै तपाईले देख्नुभयो संसद भवन अगाडि युवाले टायर बाले, अमेरिकी एम्बेसडर अगाडिबाट युवाहरू हिजो गिरफ्तार भएका छन्। आज पानीमा झर्दै युवाहरू यहाँसम्म छन्। हामीले सुरक्षाको घेरा आज तोडेका छैनौँ। साथीहरू, हामीलाई पत्रकारलाई छिर्न नदिएर आज एमसीसी पारित गर्यो भने भोलि यो सुरक्षा घेरा तोडिनेछ। नेपालको सुरक्षाकर्मीले हामीलाई साथ दिनेछन्। हामी सुरक्षा घेरा तोडेर संसद भवनभित्र प्रवेश गरेर कलत्याउनेछौँ र कठालो समातेर सडकमा ल्याउनेछन्।
यो जसरी 99% नेपाली नागरिकले एमसीसी को विरोध गरेका छन्, यो एमसीसी चाहिँदैन लैजाऊ भनेका छन्।
हजुर
2074 सालमा जसरी एमसीसी सम्झौता गरियो, त्यो एमसीसी अपारदर्शी ढङ्गले नेपाली जनतालाई झुक्क्याएर
हजुर
ल्याइयो। त्यो अन्ततोगत्वा यो नेपाललाई अफगानिस्तान, लिबिया, कङ्गो, सिरिया जस्तै बनाएर अनि एउटा चाहिँ अमेरिकन रणनीति अनुसार इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग बनाएर
हजुर
विश्वमा उदयमान शक्तिको रूपमा अगाडि आउँदै गरेको चाइनालाई ध्वस्त पार्नको लागि, चाइनाको विरुद्धमा षड्यन्त्र रच्नको लागि, विशेष गरी तिब्बत अलग गर्नको लागि नेपालमा प्रवेश गर्ने र नेपालमा अमेरिकन सैन्य अखाडा बनाएर अमेरिकन सेना नफर्किने त्यो जुन नियोजित ढङ्गले आएको छ। पैसा ठुलो छैन, थोरै छ, त्यो चाहिँ 50 अर्ब करिब करिब अब 500 मिलियन डलर भनेको तपाईँको अहिलेको भाउमा 59 अर्ब जति पर्न जान्छ।
हजुर।
तर त्यो पैसाले हाम्रो स्वाभिमान बेचिँदैछ, स्वाधीनता बेचिँदैछ, हाम्रो सार्वभौमिकता गुम्दैछ। हाम्रो संविधान, नेपालको संविधान नेपालको सार्वभौमिकताभन्दा माथि राखेर त्यसलाई सम्झौता गरिएको छ। सजिलैसँग अमेरिकन सेना नेपालमा प्रवेश गर्न पाउने गरी त्यो सम्झौता गरिएको पाइएकोले नेपाली जनता आन्दोलित भएका छन्। हामी तमाम देशभक्तहरू आज हाम्रो देश रहन्छ कि रहँदैन? यो जुन किसिमको अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन छ, त्यसले हाम्रो सार्वभौमिकतामाथि असर गर्छ, हाम्रो नेपाल रहँदैन, हाम्रो धर्ममाथि प्रहार गर्छ, हाम्रो सभ्यता सिद्धाउँछ भनेर नेपाली यसरी जागरुक भएको सन्दर्भमा आज हामी यसरी यहाँ आएका छौँ। सबै नेपालीले यही भनिरहेका छन्, एमसीसी फिर्ता लैजाऊ, हामीलाई चाहिँदैन भनेर। अब एनसेलसँग उठ्न बाँकी छ 60-62 अर्ब, स्मार्टफोनसँग उठ्नु छ, अन्य व्यापारिक ठुल्ठुला उद्योगहरूसँग उठ्न बाँकी छ। नेपालमा त्यो एमसीसी भन्दा डबल कर उठ्न बाँकी छ। त्यो कर चाहिँ नउठाउने, त्यो एमसीसीको लागि पास गर्छौँ, पास गर्नुपर्छ भनेर किन भनिरहनु पर्यो? यदि अमेरिका, हाम्रो मित्र राष्ट्र अमेरिकाको नियत सफा छ भने नेपाली जनताले चाहिँदैन भनेपछि अन्त लगे भइहाल्यो नि। किन म्याद सकिएको 77 साल असार 15 गते यसको म्याद सकिएको थियो, तर किन पास गर पास गर भनेर घचघचाइरहनु पर्यो? फिर्ता लगे भइहाल्यो नि। राष्ट्र भनेको के जनता होइन?
अनि
राष्ट्र भनेको हो, म तपाईँलाई भन्छु, राष्ट्र भनेको यी दलका नेता प्रमुख मात्रै हुन्, यी दलका नेता मात्रै हुन्, शेरबहादुर मात्रै हुन्, प्रधानमन्त्री मात्रै हुन्। राष्ट्र भनेको नेपाली जनता होइनन्। जनताले नचाहेको काम किन गर्दैछन्? त्यसैको बावजुद त्यही कारणले गर्दा आज अहिले भर्खर मैले देख्दैछु 5-4 ग्रुप भइसक्यो। आज यो बानेश्वरमा यही ठाउँमा आएर एमसीसीको विरोध गरे।
यो चार ग्रुप चाहिँ किन भएको क्या? यो राष्ट्रको लागि गरेको आन्दोलन हो होइन, विरोध राष्ट्रको लागि गरेको। अनि झुन्ड झुन्ड एउटा दुईटा दुईटा अब के बादी के बादी भनेर गरिरहेछन्।
होइन ठिकै छ, त्यसलाई हामीले होइन त्यसलाई हामीले सकारात्मक लिनुपर्छ।
यो किन एक हुन नसकेको? किन एउटै मोर्चामा गर्न सकिँदैन थियो र?
अब एउटा एकातिरबाट आयो भने त्यसलाई सकारात्मक लिनुपर्छ। भोलि एक ठाउँमा आउने दिन पनि आउँदैछ, देश नरहने अवस्थामा आउनुहुन्छ उहाँहरूलाई आउन बाध्य पारिन्छ।
कहिले आउँछ त्यो? हजुर
माटो जोगाउने सवाल छ, देश जोगाउने सवाल छ, उहाँहरू आउनुहुन्छ। मैले त्यही अपेक्षा राख्छु, उहाँहरूलाई गाली गर्दिनँ।
हजुर।
यो 884 जना झड्केला ज्वाइँ छ होइन नेपालमा।
ए ए
यो 884 जना झड्केला ज्वाइँहरूलाई पाल्नलाई जुन हिसाबमा चाहिँ जहाँ पनि जस्तो खालको बजेट पनि सही गरे।
ए अँ अँ
अब अहिले आएर नेपाली जनताले यो चाहिँ विरोध गर्न पर्ने।
अँ
त्यहाँमाथि नेपाल सरकारले एमसीसी पास गर्नको लागि नेपाली जनतालाई आन्दोलन नगर भनेर कर्फ्यू जारी गर्नु पर्ने।
अँ
सार्वभौम सत्ता नेपाली जनताको पक्षमा बनेको गभर्मेन्ट हो कि हामीलाई चाहिँ लाठी बजार्ने गभर्मेन्ट हो? यो गृह मन्त्रालय यो खालको नेपाली जनतामाथि निषेधाज्ञा जारी गरेर यिनको प्रोजेक्ट किन चाहियो नेपालीलाई भने यी भोगानाङ्गा हुन्।
हजुर
हिजो यिनीहरू 62-63को आन्दोलनमा दिल्लीमा गए, बासी भात खाए, सोनिया भाउजूको पेटीकोटको भोटो लाए, आन्दोलन गरे, यो देशको परम्परालाई धोका दिए, अनि यो देशलाई धरनी बेचे गराए, यो देशको परम्परागत शक्ति भने राष्ट्र संस्थालाई विस्थापन गरे।
ए
यी भोगानाङ्गा हुन्, यी बिन लादेन हुन्, यी सद्दाम हुसेन हुन्, यी कर्नेल गद्दाफी हुन्। यिनको हत्या छिटै गर्छ अमेरिकाले। किन भन्दाखेरि यिनले एमसिसीको नाममा भान्सा रमाइलो गरिसके।
ए
हामीले के भन्यौँ भने तैपनि तपाईँहरू बाँच्नुहोस्, एमसिसी फेल गर्नुहोस्, एमसिसी फिर्ता गर्नुहोस् भन्नको लागि हामीले खबरदारी गरे हो। त्यो भएको कारणले यिनलाई त कस्तो भयो भने एमसिसी खाउँ भने दिनभरि शिकार नखाउँ कान्छा बाउको अनुहार भएको छ। किन भन्दाखेरि तपाईँलाई म भन्छु, जति पनि अहिले नेताहरू किन बोल्न सक्दैनन् भने सम्पूर्ण नेताहरूका भोकानाङ्गाहरूका छोराछोरी आज क्यालिफोर्नियामा भाँडा माझिरहेछन् टिभीको नाममा। कोही चाहिँ तपाईँको टुरिस्ट भिसामा गएर फर्केर आएका छैनन् कतिपय। त्यो भएको कारणले यो एमसिसी भनेपछि यो एमसिसी नेपाली जनताको प्रगतिको लागि हुँदै होइन, यो साउथ एसियाको लागि हो। यो साउथ एसिया तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु। 332 वर्ष ब्रिटिसले हाम्रो मित्र राष्ट्र भारतलाई गुलाम बनायो। 9 जना फिरिङ्गी जसरी भारत छिरे मसला व्यापारको नाममा 332 वर्ष फिरिङ्गीहरूले हाम्रो मित्र राष्ट्र भारतलाई गुलाम बनाएर इन्डिया बनाइदिए। आज नेपालमा जुन एमसिसीको नाममा जुन हिसाबको अमेरिकन प्रोजेक्टको नाममा एउटा अमेरिकनहरू यहाँ छिर्दैछन्, यो कारण के हो त भन्दा एसियनलाई, पुरै एसियन र साउथ एसियनलाई आज पनि पश्चिमाहरूले मान्छे गन्दैनन्, सर्भेन्ट सम्झिन्छन्, सर्भेन्ट सम्झिन्छन्। त्यो कारणले जुन हिसाबले अहिले यो एमसिसी पास यदि भयो भने अबको युग भनेको एसियन युग हो, त्यहाँमाथि पनि साउथ एसियन युग हो। यो अब एसियनहरूले प्रगति गरे, अब एसियनहरू टाठाबाठा भए, अब यहाँ प्रगति हुन्छ भनिसकेपछि हाम्रा देशका भोगानाङ्गाहरूका, भोगानाङ्गा सांसदहरूका छोराछोरी, हाम्रा देशका कर्मचारीका छोराछोरीलाई अमेरिकाले डिबी दिएर क्यालिफोर्नियामा लगेर भाँडा माझ्न लगाएर, खैरोको भाँडा माझ्न लगाएर, टोयलेट सोर्न लगाएर, पुछुवा लगाउन लगाएर दङ्ग परेका छन्। किन भन्दाखेरि हामी 21औँ शताब्दीको एसियन कसैको सर्भेन्ट हुन सक्दैनौँ, नोकर हुन सक्दैनौँ। त्यो भएको कारणले यो युग एसियन युग हो। यो एमसिसी 56 अर्ब प्रोजेक्ट तपाईँको भन्नु न, पञ्चायत काललाई हामीले नकार्यौँ, कालो पञ्चायत भन्यौँ। पञ्चायतमा स्विसले तपाईँको अरनीको उसमा खाडीचौरदेखि लिएर जिरीसम्मको मोटर बाटो बनायो, त्यहाँ संसदीय सुनाइ हुनु परेन। आज यो के हो भने पश्चिमाहरूको यो षड्यन्त्र हो। हाम्रो देशका भोकानाङ्गालाई प्रयोग गरेर, यो 884 झड्केला ज्वाइँलाई प्रयोग गरेर आज एमसिसी पास गर्ने भनेको साउथ एसिया ध्वस्त गर्ने हो। त्यो भएको कारणले सम्पूर्ण नेपालीले बुझ्नुपर्छ। अब यदि हामीले बुझेनौँ भने जबसम्म नेपालमा जुन प्रोजेक्टको नाममा एमसिसी छिराउँदैछ, जुन हिसाबमा पश्चिमाहरूको डिजाइन के हुन्छ भने सिओ बनेर पस्ने, आफ्नो कम्पनीमा आफै बम पड्काउने, अनि त्यसपछि तेरो नेपाली सेनाले सुरक्षा दिएन, तेरो सशस्त्रले सुरक्षा दिएन, तेरो जनपदले सुरक्षा दिएन, तेरो राष्ट्रिय अनुसन्धानले सही अनुसन्धान गरेन भनेर अमेरिकनले चाहिँ आफ्नो कम्पनी जोगाउने नाममा सेना झार्ने। तपाईँलाई म उदाहरण दिन्छु, दोस्रो विश्वयुद्ध पछाडि आज जापानमा 10,000को हाराहारीमा अमेरिकन सेना छ। आज हेर्नुहोस् गोवामा अमेरिकन सेना छ। अब नेपाल सामरिक अस्तित्वले पनि उच्च भूभागमा छ। त्यो कारणले नेपालमा अमेरिकन सेना राख्न पायो भने साउथ एसियालाई कन्ट्रोल गर्ने एउटा फर्मुला हो यो। भोकानाङ्गा तपाईँ हामी नेपालीको लागि आएको यो एमसिसी होइन, साउथ एसियालाई खतरा हो। यो मित्रहरूले बुझ्नुपर्छ। भारतीय मित्रहरूलाई म आग्रह गर्छु, एमसिसी नेपालमा पास गर्दैछन् तिम्रा हिजो सोनियाको बासी भात खाएर पेटीकोटका भोट लाउनेहरूले। त्यो भएको कारणले भारतीय काङ्ग्रेस आईलाई पनि आग्रह, भाजपालाई पनि भन्छु, मित्र राष्ट्र चिनलाई पनि भन्छु म, सबै फेर्न सकिन्छ, छिमेकी फेर्न सकिन्न। नेपालमा लागेको आगो, यो आगोले न भारत अछुतो रहन्छ न चिन अछुतो रहन्छ। सिधा अर्थमा भन्ने हो भने एमसिसी भनेको टिबेट टुक्राउने, चाइना टुक्राउने एउटा ग्रान्ड डिजाइन हो अमेरिकाको। त्यो डिजाइनमा युरोपियन युनियन, बेलायत, अमेरिका लागेको छ।
तैँले देखेका छस् एमसिसी पास नगर रातिमा गोली हान्छौ छातीमा।
समाजको आवाज.com।